सर्वोच्च अदालतले भारतबाट आयात हुने फलफूल र तरकारीमा विषादी परीक्षणको काम नरोक्न आदेश दिए पनि भन्सार कार्यालयले लिखित निर्देशन नआएको भन्दै कार्यान्वयन गरेका छैनन्। असार 31 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरे पनि भन्सार विभागले मातहतका कार्यालयलाई लिखित निर्देशन दिएको छैन। यही बहानामा विषादी परीक्षण बिनै तरकारी आयात भइरहेको छ।
अहिलेलाई स्थगित गर्ने भनेर पत्र आयो। त्यसपछि अहिले अब त्यो रोक्ने पनि भनेको छैन, नरोक्ने पनि भनेको छैन। अब विभागको पत्र नआए हामीले कार्यान्वयन गर्न मिल्दैन। अब पत्रिकामा आएको छ, अदालतले स्टे अर्डर जारी गर के गर भनेर अब पत्रिकाकै भरमा हामीले गर्ने कुरा भएन, विभागको निर्देशन चाहिन्छ।
यस्तै सीमानाकामा भएका विषादी परीक्षण प्रयोगशाला चुस्त बनाउन पनि सरकारले ध्यान दिएको छैन। नेपालगञ्जको रानी तलाउ स्थित विषादी अन्वेषण प्रयोगशाला बन्द जस्तै छ। कर्मचारी र भौतिक पूर्वाधार नभएकाले विषादी परीक्षणको काम प्रभावकारी बन्न नसकेको प्रयोगशालाका प्रमुखको भनाइ छ।
हाम्रो यो ल्याबमा पदपूर्ति मान्छेको आपूर्ति गर्नुपर्ने, एउटा मान्छेले त्यो स्याम्पल जाँचेर त्यहाँ दिन सक्ने अवस्था छैन। कम्तीमा 5 जना मान्छे चाहियो।
नेपालगञ्ज नाका हुँदै दैनिक करिब 1 करोड रुपियाँ बराबरको तरकारी तथा फलफूल आयात हुने गरेको छ। विषादीयुक्त फलफूल तथा तरकारीले जनस्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले नेपाली व्यवसायीले पनि परीक्षणपछि मात्र भारतीय उत्पादन आउन दिनुपर्ने बताइरहेका छन्।
प्रयोगशालामा हाम्रो पहिला चेक जाँच हुन्थे, अहिले 5-6 दिन भएको त्यो चेक जाँच नभएर त्यतिकै तरकारी पनि आइरहेछ। यहाँ पनि चेक जाँच अहिले बन्द भयो।
सरकारले असार 19 गते भारतबाट आयात हुने तरकारीमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएपछि भन्सार विभागले देशभरका आफ्ना कार्यालयलाई विषादी परीक्षण बिनै तरकारी आयातको अनुमति दिनु भनेर लिखित निर्देशन दिएको थियो। तर परीक्षण नरोक्न भनी अदालतले दिएको आदेश कार्यान्वयनमा भने विभागले चासो दिएको छैन। स्वस्थ र स्वच्छ उत्पादन खान पाउनु आम नागरिकको नैसर्गिक अधिकार हो। सरकारले यो अधिकार सुनिश्चित गर्नै पर्छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।